दर्शकबिन, यतिखेर हामी रौतहट जिल्लाको मध्य भागमा अवस्थित रहेको गरुडा नगरपालिकामा छौँ। सिन्धुली जिल्लामा भएका पार्टीका जिम्मेवार नेताहरूमाथि भएको कारबाही र के हो त वास्तविक नेकपाभित्रको विवाद र सिन्धुलीमा भएको विवादका हरिबोल गजुरेल लगायतका नेताहरूमाथिको कारबाही र त्यस विषयमा बढेको रौतहट जिल्लामा भएको असन्तुष्टिका विषयमा हामी गरुडा नगरपालिकाका नगर प्रमुखका प्रत्याशी र अहिले वर्तमान नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट समानुपातिक तर्फबाट बन्द सूचीमा नाम अटाउन सफल सुरेन्द्र जयसवाल अर्थात् बिपिन जयसवाल हामीसँग हुनुहुन्छ। पछिल्लो समय देखिएको राजनैतिक घटनाक्रम र नेकपाको विवाद र उत्पन्न तनावका विषयमा हामी प्रश्नहरू लिएर आएका छौँ। रौतहट जिल्लामा चाहिँ तपाईँले समर्थन गरिरहनु भएको छ नेपाली कम्युनिस्ट पार्टी नेकपाको तारा चिन्ह, अनि तपाईँको कता कता देखिन्छ सिन्धुलीमा चाहिँ तपाईँले मुढा छापमा भोट मागिरहनु भएको छ, मुढा छापलाई समर्थन गरिरहनु भएको छ। के हो यो नेकपाको चुनाव चिन्ह तारा हो कि मुढा हो? अलिकति कन्फ्युजमा परियो।
नेकपाको चुनाव चिन्ह त तारा हो, तर सिन्धुलीमा नेकपाकै सिन्धुलीको मुख्य नेतृत्वबाट विद्रोह भएको छ। न्यायको पक्षमा, विधिको पक्षमा, सिस्टमको पक्षमा, विधिसङ्गत पार्टी चल्नुपर्छ भन्ने हिसाबले हरिबोल गजुरेल कमरेडको नेतृत्वमा विद्रोह भएको छ। त्यो विद्रोहको समर्थन हामी गर्न गएका थियौँ र गरिराखेका छौँ। त्यो पनि मुढामा पनि कहीँ न कहीँ ताराको प्रतिबिम्ब छ। त्यो हामी त्यसरी मुढालाई तारा नै कै रूपमा हामी सिन्धुली 2 मा लिएका छौँ।
भनेपछि त्यहाँको उम्मेदवारीमा विवाद हो कि नेतृत्वको त्रुटि हो?
नेतृत्वको त्रुटि भन्नुपर्छ। नेतृत्वले यो त्रुटि सच्याउनुपर्छ। प्रचण्डजीले जुन कारवाही गर्नुभएको छ हरिबोलजीलाई, हरिबोलजीको महेश्वर दाहालको उम्मेदवारीलाई हरिबोलजीको प्रस्तावक र पानीराजीको समर्थकको विद्रोहलाई चाहिँ प्रचण्ड कमरेडले चाहिँ समर्थन जनाउनु पर्थ्यो अनि लेखनाथ दाहाल राजनलाई फिर्ता गराउनु पर्थ्यो। त्यो न्यायसङ्गत कदम त्यो थियो। तर चाहिँ महेश्वर दाहाल हरिबोल गजुरेललाई उल्टै कारवाही गर्नु भनेको न्यायको पक्षमा हुने मान्छेलाई कारवाही गर्नु भनेको अन्याय गर्नु हो। अनि प्रचण्ड कमरेडले सिन्धुलीको पार्टी अन्तर सङ्घर्षको सवालमा हरिबोल गजुरेल र महेश्वर दाहालमाथि अन्याय गर्नुभएको छ र हामी न्यायको समर्थनमा छौँ। हरिबोल गजुरेल भनेको साधु नेता हो, सादगी नेता हो। उहाँ चाहिँ विचारमा दृढ नेता हुनुहुन्छ, उहाँ चाहिँ इमान्दार हुनुहुन्छ, साहसी पनि हुनुहुन्छ, विवेकशील पनि हुनुहुन्छ। सारमा भन्नुहुन्छ भने हरिबोल गजुरेल क्रान्तिकारी नेता हो, परिवर्तनको पक्षमा सधैँ डटिराख्ने अनि उहाँको दिशानिर्देश जहिले नै चाहिँ परिवर्तनको पक्षमा हामीलाई दिशानिर्देश गरिराख्नु भएको, हरेक कदममा दिशानिर्देश गरिराख्नु दशकौँदेखि भनौँ न उहाँ गर्दै आउनुभएको छ र अहिले पनि गरिराख्नु भएको छ। त्यो हिसाबले उहाँ चाहिँ न्यायको पक्षमा विद्रोह गर्नुभएको छ र उहाँको न्यायको समर्थनमा हामी महेश्वर दाहालको मुढा छापको त्यहाँ चाहिँ हामी चाहिँ मत माग्न गएका थियौँ, समर्थन गर्न पनि गएका थियौँ। अहिले हरेक हिसाबले हामी समर्थन पनि गरिराखेका छौँ। त्यो मुढामा हामी तारा हेरिराखेका छौँ, मुढाको भित्र त्यहाँ तारा छ, त्यो पनि अझ चाहिँ चम्किलो तारा छ त्यहाँ मुढाभित्र। र
मुढाभित्र तपाईँहरूले माग्दै गर्दा फेरि पार्टीले तपाईँलाई नि कारवाही गर्ला नि, फेरि समानुपातिकको सूचीमा पनि हुनुहुन्छ।
त मलाई त त्यो चिन्ता छैन, त्यो कारवाहीको चिन्ता छैन। हामी चाहिँ माओवादी बन्दाखेरि चाहिँ पदको लागि राजनीति गरेको होइन, अनि कुनै चाहिँ पद र पैसाको लागि राजनीति नगरेको मान्छे, न्यायको लागि राजनीति गरेको मान्छेलाई पार्टीबाट कारवाही नै खानुपर्छ भने न्यायको आवाज बुलन्द गर्दाखेरि चाहिँ पार्टीलाई चाहिँ कारवाही खानुपर्छ भने खाँदा चाहिँ हामी तयार छौँ भन्ने हिसाबले हामी समर्थन गरेका छौँ।
तयार हुनु। अनि सिन्धुलीमा गरेको कारवाहीले रौतहटमा केही प्रभाव पर्ला र?
रौतहट बसेर विरोध गर्दै हुनुहुन्छ तपाईँ?
सिन्धुलीमा जसरी सिन्धुली र रौतहटको नेपाली कम्युनिस्ट पार्टीको नङ मासुको सम्बन्ध छ भने सिन्धुली र रौतहट टाढाको विषय पनि होइन, वैचारिक हिसाबले अझ चाहिँ नजिक छन्। यहाँ चाहिँ रौतहटको हजारौँ चाहिँ आम जनसमुदाय, सयौँ नेता कार्यकर्ताहरू चाहिँ सिन्धुलीको हरिबोल गजुरेलको माने कदम चाहिँ न्यायसङ्गत छ भन्ने समर्थन गरिसकेका छन्। त्यो हिसाबले सिन्धुली र रौतहटको नङ मासुको सम्बन्ध छ। त्यो हिसाबले हामी चाहिँ यहाँ चाहिँ जोडिएका छौँ।
जस्तो नेकपाका सहसंयोजक पनि यसै जिल्लाबाट उम्मेदवार रहनुभएको छ, रौतहट क्षेत्र नम्बर 1बाट उम्मेदवार हुनुहुन्छ। अनि रौतहट क्षेत्र नम्बर 1बाट माधव कुमार नेपाल लड्दै गर्दाखेरि त्यहाँबाट पनि केही निर्वाचित वडा अध्यक्षहरू पनि र राष्ट्रिय सभा सदस्यका अस्ति भर्खर सम्पन्न निर्वाचनका प्रत्याशी पनि उक्त कदमको विरोधमै हुनुहुन्छ र हरिबोल गजुरेलको पार्टीभित्रको कारबाहीको विरुद्धमा हुनुहुन्छ। अनि यो विरोधले कहाँ न कहाँ नेकपाका सहसंयोजकलाई चुनावी मैदानमा असर पर्ने त होइन?
एउटा प्रभाव छ त्यहाँ, तर उहाँलाई हामी भन्यौँ, सहसंयोजक माधव कमरेडलाई हामी भन्यौँ, सिन्धुलीको सवालमा जुन कदम चालियो अनि तपाईँहरूले विज्ञप्ति निकालेर चाहिँ कारबाही गर्नुभयो, पहिला स्पष्टीकरण सोध्नु पर्थ्यो, छलफलको अझ माग थियो, त्यहाँ छलफलमा बोलाएर चाहिँ गम्भीरतापूर्वक छलफल गरेर त्यो निकास दिन सकिन्थ्यो। सिधै विज्ञप्ति निकालेर तपाईँहरू कारबाही गर्नुभयो, यो चाहिँ विधिसङ्गत र न्यायसङ्गत भएन। हामी माधव कमरेडसँग सोध्यौँ, उहाँले जवाबमा के भन्नुभयो भने हामी चाहिँ त्यो लेखनाथ दाहाल राजनको व्यवहार के अरे कार्यशैलीबाट सन्तुष्ट हामी थिएनौँ। प्रचण्ड कमरेडले भन्नुभयो तपाईँ हरिबोल गजुरेललाई चिन्नुहुन्न, हामी चिन्छौँ, माने सही गर्नु, समर्थन गर्नुहोस् भन्ने हिसाबले हामी गरेको हो। तर डिटेलमा हामी बुझेका छैनौँ भन्ने हिसाबले चाहिँ अझ बुझ्दैछौँ भन्ने हिसाबले उहाँ चाहिँ अनभिज्ञता जस्तो प्रकट गर्नुभयो। हामी चाहिँ उहाँले चाहिँ हामी चाहिँ रौतहटका आम कार्यकर्ता नेताहरू यहाँ चाहिँ तपाईँले समर्थन गरिराखेका छौँ, सहयोग गरी भोट मागिराखेका छौँ, सङ्गठन सुदृढ गरिराखेका छौँ। तपाईँ त्यहाँ चाहिँ अन्यायको पक्ष लिनुहुन्छ भने हामी चाहिँ फेरि सोच्न बाध्य हुनेछौँ भन्ने हिसाबले उहाँलाई पनि हामी भनेका छौँ।
भनेपछि यो रौतहटमा एउटा कुरो जोडिहालेँ, नेकपाले जित्ने आकलन कतिको देख्नु भएको छ, कति सिट जित्न सक्ला चारवटा निर्वाचन क्षेत्रमा?
नेकपा 3वटा क्षेत्रमा प्रतिस्पर्धामा छ, तपाईँको 2मा पनि छ, 1मा छ, तपाईँको यो 4मा पनि प्रतिस्पर्धामा छ, 3मा पनि नयाँ उम्मेदवार आउनु भएको छ, उहाँ चाहिँ महिला पनि हुनुहुन्छ। केही उहाँको अप्ठ्याराहरू छन् माने उहाँको हामी चाहिँ विधिसङ्गत भएन पनि उहाँको पक्षमा पनि भनेका थियो, तर फेरि पार्टीबाट उम्मेदवारी आइसकेपछि फेरि अब चाहिँ उहाँ चाहिँ महिला अनि फेरि युवा भएको हिसाबले चाहिँ उहाँको आग्रहलाई हामी चाहिँ पोजिटिभ हिसाबले हेरिराखेका छौँ। पोजिटिभ भयो भने 3मा पनि, क्षेत्र नम्बर 3मा पनि राम्रो माने वातावरण बन्दै जानेछ भन्ने लागेको छ र 3वटा क्षेत्रमा तपाईँको प्रतिस्पर्धामा छ। माधवजी पनि प्रतिस्पर्धामा हुनुहुन्छ, रामकुमार भट्टराईजी प्रतिस्पर्धामा हुनुहुन्छ, अनि किरण कुमार शाह पनि प्रतिस्पर्धामा हुनुहुन्छ।
जस्तो अहिले अन्त्यमा तपाईँलाई एउटा सोधिहालौँ, जस्तो सिन्धुलीमा विद्रोह भयो, पार्टीभित्रैबाट एउटा पार्टीको आधिकारिक उम्मेदवार एकजना र पार्टीले टिकट नपाएपछि अर्को एकजना उम्मेदवार हुनुहुन्छ त्यहाँ महेश्वर दाहाल मुढा चिन्हबाट।
हजुर,
यसले गर्दाखेरि दुईजना बिचको विग्रहका कारण गर्दा दुइटैले चुनाव हार्ने स्थिति आए, यसको जिम्मेवारी को?
यसको जिम्मेवारी स्वयं संयोजक कमरेड प्रचण्डले लिनुपर्छ, किनभने पार्टीको मुख्य नेतृत्व उहाँ हुनुहुन्छ। हरिबोल कमरेडले उहाँलाई भन्नुभयो, सिन्धुलीको चुनावी अवस्थाको दौरानमा सिन्धुलीको अन्तर्विरोध ठिक ढङ्गले हल गर्न सक्यो भने यसले देशभरि एउटा नराम्रो सन्देश जान्छ, यो समाधान गर्न सकिएन भने नराम्रो सन्देश जान्छ।
तपाईले यो माने अध्यक्ष कमरेडले विधिसंगत काम गर्नु भएन। जस्तै उहाँले चाहिँ अस्ति चाहिँ भर्खर कारबाही भइसकेपछि पार्टी कार्यालयमा पनि हरिबोल गजुरेल कमरेडले निवेदन दिनुभएको छ, यो कारबाही विधिसंगत भएन, न्यायसंगत भएन, यो चाहिँ त्यो हिसाबले तपाईँ यो कारबाही फिर्ता लिनुपर्छ भने उहाँ निवेदन दिनुभएको छ। अनि छलफलको वातावरण बनाउनु पर्ने हिसाबले पनि उहाँ निवेदन दिनुभएको छ। अनि त्यो हिसाबले छलफल गर्दाखेरि त्यो हल गर्न सकिन्थ्यो, धेरै टाढाको विषय थिएन, धेरै सम्भावनाहरू, धेरै अप्सनहरू छन्, कुन साथीलाई कहाँ सेट गर्ने, कुन साथीलाई कस्तो, कुन अवस्थामा अन्तर्विरोध पुगेको छ, त्यो सबै कुरा त अध्यक्ष कमरेडलाई थाहा थियो त। राजन दाहाल भनेको त आत्मसमर्पण गरेको मान्छे हो। विगतमा 2079 सालको टिकट हरिबोल गजुरेललाई तपाईँको ल तपाईँकै टिकट हो, तपाईँ लिएर जानुहोला, बेलुका लिएर जानुहोला, बिहान लिएर जानुहोला, अनि चाहिँ तपाईँको गोप्य हिसाबले राजन दाहाललाई दिएर तपाईँको टिकट पठाइदियो। दुईचोटि संविधान सभामा निर्वाचित भएका नेता, आफ्नै समकक्षी, आफ्नै पार्टीको वरिष्ठ नेता, कोषाध्यक्ष भइसकेको नेता, आफ्नै पार्टीको चाहिँ वरिष्ठ नेता लाई चाहिँ अब त्यस्तो झुक्याएर उहाँ जुन भूमिका निर्वाह गर्नुभयो, 79को टिकट तपाईँको खोस्नुभयो, राजन दाहाललाई दिनुभयो, यो त सरासर अन्याय त्यही बेला थियो। अनि चाहिँ अहिले 5 वर्ष सहेर सिस्टममा बसेर अब न्यायसङ्गत माने तपाईँको आवाजहरू बुलन्द गर्दै सङ्गठित गर्दै साथीहरूलाई अहिलेसम्म आउँदाखेरि तपाईँको चाहिँ अति भइसकेपछि उहाँ विद्रोह गर्नुभयो। विद्रोह गरिसकेपछि तपाईँको फेरि कारबाही गर्नुभयो। कारबाही गरिसकेपछि फेरि चाहिँ उहाँ पार्टीको हरिबोल गजुरेल पार्टीको लाइनमा, कम्युनिस्ट पार्टीको विधि सिद्धान्तको लाइनमा हुनुहुन्छ, उहाँ लाइनभन्दा बाहिर हुनुहुन्न। तर प्रचण्ड कमरेडले चाहिँ अब निषेधको राजनीति सुरु गर्नुभएको छ। यो निषेधको राजनीति प्रचण्ड कमरेडलाई सस्तो पर्नेवाला छैन।
अब विकल्प के हुन सक्छ?
अब विकल्प
यो समस्या समाधानको लागि, निकासको लागि, अब निकास खोजे त्यहाँका नेता कार्यकर्ताले र रौतहटका पनि जिम्मेवार नेता कार्यकर्ताले।
यो विकल्प भनेको अब तपाईँको निकासको विकल्प भनेको छलफल मुख्य, अरू पार्टीहरूसँग एकता सहकार्य गर्न मिल्ने प्रचण्ड कमरेडले हैन, अन्तर्राष्ट्रिय कूटनीतिक वातावरण मिलाउन सक्ने, एउटा चाहिँ आफ्नै समकक्षीलाई मिलाउन नसक्ने कहीँ हुन्छ र? त्यो असम्भव छ र उहाँसँग? कहीँ न कहीँ तपाईँको मनोगतले या कहीँ न कहीँ माने डाहले, कहीँ कहीँ तपाईँको माने ईर्ष्या र डाहले या सङ्कीर्णतावादी सोच या भन्नुहोस् या खुट्टा तान्ने प्रवृत्ति कहीँ न कहीँ छ त। त्यसबाट त प्रचण्ड कमरेड मुक्त हुनुपर्छ नि इमान्दारीपूर्वक। यदि क्रान्तिकारी हो भने, प्रचण्ड कमरेड क्रान्तिकारी हो भने सिन्धुलीको समस्या क्रान्तिकारी हिसाबले चाहिँ विधिसङ्गत हिसाबले समाधान गर्न सक्नुपर्छ। उहाँ सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो समाधान गर्ने भन्न खोजे, अब जस्तो विकल्प के हुन सक्छन् त भन्न खोजे, त्यो कुरा आएन मैले खोजेको प्रश्नको जवाब।
विकल्प अब समाधान गर्न सक्नु भएन भने त विकल्प थुप्रै छ नि त। न्यायको आवाज तपाईँको अहिले चाहिँ हेर्नुहोस् न देशको परिस्थिति कस्तो छ, जेनजी विद्रोह किन भयो अनि त्यस्तो अवस्थाहरू किन सिर्जना भयो, नेताहरू पुरै असन्तुष्ट छ नि त। हाम्रै पार्टीका नेताहरूले विगतमा जुन कदमहरू चाल्नुभयो तपाईँको सहकार्यको, नेपाली काङ्ग्रेससँग विचारै नमिल्ने, सङ्गठन नमिल्नेसँग सहकार्य रे, एमालेसँग अति भ्रष्ट केपी ओलीसँग माने पतित भइसकेका मान्छेहरूसँग पनि एकता र सहकार्य गर्नुभयो। त्यो यो सहकार्यको वातावरणले नगर्ने कामहरू गर्नुको कारणले त जनता असन्तुष्ट भयो नि त। आम पार्टी पङ्क्ति आम जनता असन्तुष्ट भएपछि तपाईँको देशैभरि चाहिँ कस्तो उल्टो सन्देशहरू गयो कि अहिले चाहिँ प्रचण्ड भनिरहेछ, प्रचण्ड कमरेडले भनिराख्नु भएको छ म चाहिँ पुरानी नेताहरूको भिडमा छैन, नयाँ छु भनेर भनिराख्नु भएको छ। उहाँ नयाँ हुनुहुन्छ भने सिन्धुलीको समस्या नयाँ भएर समाधान गर्न सक्ने कि नसक्ने? सकेन भने त विकल्प खुला छ नि। जो कोही तपाईँको पार्टीभित्र या बाहिर बसेर पनि न्यायको त आवाजलाई समर्थन गर्न सक्नुहुन्छ, विद्रोह गर्न त सकिन्छ नि, न्यायको आवाज त बुलन्द गर्न सकिन्छ नि।
यो विद्रोह चाहिँ चुनाव पछाडि हुने हो कि अगाडि नै हुने हो?
विद्रोह त भइसकेको छ।
मतलब यो सतहमा आउने गरी,
सत्तामा आउने गरी त्यो त जसलाई तपाईँले तपाईँको अन्याय गर्नुहुन्छ अनि तपाईँको विरोधमा त लागिहाल्छ नि त।
अहिले यो सिन्धुलीको विद्रोहलाई भुसको आगोको रूपमा दिँदा हुन्छ संज्ञा?
एकदम त्यो आगोको झिल्को छ, त्यो सामान्य छैन।
मेरो आगो भित्रभित्र यो सल्केर डढेर खरानी पार्न सक्छ भन्न खोजे तात्पर्य होइन तपाईँको तात्पर्य? यो आगोलाई कमजोरको रूपमा लिनु भएन नेतृत्वले भन्न खोज्नु भयो।
व्यक्ति अब लेखनाथलाई मात्र ठुलो मानेर प्रचण्ड कमरेडले देशलाई चाहिँ एउटा समस्यामा पार्नुहुन्न भन्ने हाम्रो आग्रह छ। लेखनाथ यो ठुलो कुरो होइन। 2055 सालमा सिंह माने तपाईँको भीषण चाहिँ जनी हुँदै गर्दा तपाईँको त्यो मान्छे आत्मसमर्पण गरेर चाहिँ इन्डिया भागेको मान्छे माथि प्रचण्ड यति विश्वास गर्नु र आफ्नै सँगसँगै जनयुद्धमा लागेको अनि नेतृत्व गरेको नेता कार्यकर्तामाथि अविश्वास गर्नुको मुख्य कारण के हो?
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।